दाइ, ओ दाइ, मलाई 7000 रुपियाँ चाहिएको थियो। तँलाई किन चाहियो त्यत्रो पैसा? साथीहरूले घुम्न जाऊँ भन्दै थियो पोखरा, अनि त्यही भएर। भन्दा बित्तिकै मैले कहाँबाट खोजेर दिउँ तँलाई? न मेरो पेन्सन छ, न केही जागिर छ, कहाँबाट दिउँ खोजेर मैले तँलाई? त्यति गरिदिनु न यार, सबैले आफ्नो छोराहरूको लागि भाइको लागि कति गर्छ। उफ, तैँले मलाई कहिले बुझेनस् है। कुन दुःखले तँलाई मैले हुर्काएँ बढाएँ, त्यत्रो मास्टरसम्म पढाएँ। अब त तैँले केही गर्न यार भाइ, मास्टर्स पढेछस्, केही जागिर खोज न, जागिर गर्न। कोसिस गरिरहेको छु त, अनि जागिर पाएको छैन, अनि भनेको जागिर पाउनु परेन, भनेको काम पाउने भने त गरिहाल्छु नि, अनि के तपाईँले भन्नुपर्छ र? अब त केही गर्न मेरो भाइ, अब मेरो आधा उमेर गइसक्यो, न मैले केही सरकारी जागिर पाउन सक्छु, अब अरूको काम गर्न पनि बल छैन। तैँले केही जागिर गरेछौ भने त म घर हेर्थेँ, घर गर्थेँ, यताउता बाख्रा साख्रा कुखुराहरू पाल्थेँ, बस्थेँ। तैँले कहिले सोचेनस्? तर त मेरो भाइ होस्, म कोसिस गर्छु। तँलाई साइन दाइले दिनुभएछ भने म तँलाई साझासम्म पुऱ्याइदिन्छु। र एउटा कुरा ख्याल राखेस् कि अब त ठुलो भइसकिस्, तैँले पनि केही जागिर गर्न सक्छस् र मलाई दुःख सुखमा हेर्न सक्छस्। दाइले भनेको पनि ठिकै हो यार, त्यत्रो ऋण धन गरेर के घुम्न जानु यार। म जान्न, अब केटाहरूलाई फोन गर्न पर्यो र म जान्न भन्नु। दिपक, सरी यार है, म नजाने भएँ है पोखरा, तिमीहरू जाऊ है।
किन, के भयो र?
होइन यार, अब दाइसँग पैसै छैन यार, अब कति सताउने यार, अरूसँग ऋण धन गरी गरी के घुम्न जानु यार, होइन? त्यो त मैले पनि त बुझ्नु पऱ्यो यार, यत्रो अब ठुलो भइसक्यो यार, कति सताउने यार, होइन?
त्यो त हो यार, तर
ल सरी यार, सबैलाई त्यही भनिदिउ ल, म जान्न है। ल ल, राम्रोसँग घुमेर आऊ, यसो फोटोसोटो खिचेँ, भिडियो गरेँ है त।
ल ल, हुन्छ उसो भए। ल ल, भइहाल्छ नि यार।
ल ल।